कुलमानले आफै पुगेर खुलाए बन्चरेडाँडाको फोहोर, धमाधम जान थाले फोहोरका गाडी।
भर्खरदेखिबाट नै सुरु भइसक्यो।
दर्शकबिन, अन्तत यो ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन खुलेको छ। आइतबार बिहान भौतिक सहरी एवं ऊर्जा मन्त्री कुलमान घिसिङ यो ल्यान्डफिल साइटको अनुगमन गर्न आउनुभएको थियो। त्यससँगै यहाँका स्थानीयहरूसँग छलफल पनि गर्नुभएको थियो र यहाँको समस्याबारे पनि बुझ्नुभएको थियो। लगत्तै उहाँहरूको यो छलफलपछि मन्त्रीज्यूले हामी 15 दिनमा यहाँका स्थानीयका केही अस्थायी रूपमा मागहरू जुन गर्न सकिने मागहरू छन् ती मागलाई चाहिँ 15 दिनभित्र हामी सम्बोधन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाएसँगै अहिलेका लागि भने अस्थायी रूपमा यो फोहोर व्यवस्थापन खुलेको छ।
15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा ठिक छ, ल अगाडि आजदेखि खोलिदिनु होला भन्ने मेरो।
ल अब हामीले चाहिँ उहाँलाई अत्यन्तै विश्वास गरेर उहाँले आफ्नै मुखारबिन्दुबाट विश्वले देख्ने गरी विश्वमा भएका नेपालीले देख्ने गरी उहाँले प्रष्ट रूपमा भन्नुभएको छ र हामीले चाहिँ उहाँलाई सम्मान गर्दै आजबाट चाहिँ हामीले 15 दिनको लागि हामीले चाहिँ फोहोर खोल्ने हामी सबै जनताको तर्फबाट तालीले उहाँलाई सम्मान पनि गरौँ।
अब यहाँ 15 दिनसम्म फोहोर आउनेछ र मन्त्रीज्यूले जसरी आफ्नो प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुरूप काम भएन भने फेरि उहाँहरूले यो बन्द गर्ने भनेर चाहिँ चेतावनी पनि दिनुभएको छ। यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ मन्त्रीज्यूले जुन प्रतिबद्धता जनाएर स्थानीयले जुन सहमति जनाए अनुसार यति बेला यो ल्यान्डफिल्ड साइडमा फोहोर बोकेर काठमाडौँ लगायत विभिन्न स्थानीय तहबाट फोहोर बोकेर आएका गाडीहरू यो ल्यान्डफिल्ड साइटमा प्रवेश गरिसकेका छन्।
हामी उत्साहित छौँ। हिजोको दिनमा चाहिँ के पनि थियो भने 20औं 25औं वर्षदेखि हामीमा नि केही कमी कमजोरी पनि हिजोको दिनमा भयो, किनभने हामी एक हुन पनि सकेनौँ। तर अहिले हाम्रो के हो भने मुद्दा एउटै, हामी सबै एक पनि भएको छौँ होइन। र अब फेरि उहाँ नयाँ र हिजो त काम गरेर चाहिँ देखाउनु भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम अहिले चाहिँ यो समय सुखद पनि भएको छ र हामी विश्वस्त पनि छौँ र हामीले उहाँलाई 15 दिनको टाइम पनि दिएका छौँ। उहाँ आफैले बोल्नु भएको छ तपाईँहरूकै अगाडि होइन। यसपालि चाहिँ दीर्घकालीन समाधानको बाटो खुल्यो जस्तो लाग्छ मलाई।
आजभन्दा 5 दिन अगाडि अथवा जुन 12 गतेबाट रोकिएको थियो यो फोहोर, त्यो फोहोर रोकेपछि सडकका विभिन्न किनार लागेर यिनीहरू रोकिएका थिए भने अहिले सहमति भएसँगै यिनीहरू अहिले ल्यान्डफिल्ड साइटमा प्रवेश गरिसकेका छन्। फोहोर व्यवस्थापन गर्ने यो ठाउँमा प्रवेश गरिरहेका छन्। अब यिनीहरू यहाँ प्रवेश गरेपछि यिनीहरूले यो निरन्तर रूपमा काठमाडौँमा जुन फोहोर नउठेर यो जुन व्यवस्थापनका लागि गाह्रो बनेको थियो, काठमाडौँ महानगरपालिकाले पनि तपाईँहरूले आफ्नै घरमा फोहोर व्यवस्थापन गर्नुहोस्, आफ्नै घरबाट फोहोर बाहिर ननिकाल्नुहोस् भनेर जुन सूचना जारी गरेको थियो, अब भने 15 दिनका लागि अब हेरौँ त्योभन्दा पछाडि सहमति कति कार्यान्वयन हुन्छ भन्ने कुरा फरक पाटो रह्यो। तर हालका लागि भने 15 दिनका लागि यो फोहोर उठाउने समस्या टरेको छ, फोहोर उठ्ने भएको छ। अब 15 दिनपछि के हुन्छ त्यो भने हेर्न बाँकी छ, मन्त्रालयले कसरी हेर्छ त्यो हेर्न बाँकी छ। यति बेला फोहोर बोकेका गाडी यो ल्यान्डफिल्ड साइटमा प्रवेश गरिसकेका छन्।
म उद्धव राज नेपाल, पेसाले सिभिल इन्जिनियर, हाल चाहिँ बन्चरेडाँडा ल्यान्डफिल साइटको इन्चार्जको रूपमा कार्यरत छु।
आजदेखि 5 दिनदेखि यो बन्द भएको यो बन्चरे डाँडाको ल्यान्डफिल्ड साइटमा जुन फोहोर व्यवस्थापन थियो आजबाट खुलेको छ। अब कसरी व्यवस्थापन सुरु हुन्छ? आजदेखि गाडीहरू आउन थालिएको के छ?
अब आज होइन, अहिले भर्खरदेखिबाट नै सुरु भइसक्यो। अब हाम्रो अपरेटरहरूलाई हामीले स्ट्यान्ड बाई राख्न बिहानैदेखिबाटै भनिसकेका थियौँ। मन्त्रीज्यू आउने भइसकेपछि अब सायद खुल्ला भन्ने हाम्रो अपेक्षा पनि थियो, खुल्यो पनि। मन्त्रीज्यूले आश्वासन दिएर जानुभएको छ। अब केही कुरा मन्त्रालयले गर्नुपर्ने, केही कुरा महानगरले गर्नुपर्ने होइन कुराहरू फेरि ती छलफलका विषयहरू त हुँदै रहेछन्। तर फोहोर मैलाको विसर्जनको बाधा जुन थियो, जुन चाहिँ स्थानीयहरूले माग राखेर विगत 4 दिनदेखिबाट बन्द गरिराख्नु भएको थियो, त्यो चाहिँ आजदेखिबाट अवरोध खोल्यो। अहिलेबाट व्यवस्थापन सुरु भइहाल्छ नि।
खास यहाँ चाहिँ कतिवटा गाडी आउँछन् दिनको अहिले एज अ होल एभरेजमा गर्दाखेरि?
अहिले हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकासहित उपत्यकाको सम्पूर्ण स्थानीय तह, त्यो बाहेक काभ्रेबाट र धुलीखेल, बनेपा सहित कहिलेकाहीँ अब मण्डन देउपुरको समेत गाडी आउँदा यहाँ 23वटा स्थानीय तहको फोहोर आउँछ। दिनमा औसतमा 215देखि 220 गाडी चाहिँ फोहोर विसर्जन हुन्छ बन्चरेडाँडा ल्यान्डफिल साइटमा।
जस्तो कि यति धेरै स्थानीय तहको दिल्ली यहाँ फोहोरहरू आउँछन् होइन, कसरी व्यवस्थापन कसरी गरिरहनु भएको छ कुहिने फोहोर नकुहिने फोहोरहरूको, यसो सरस्वती बताइदिनुहोस् न।
यस्तो छ, अब कुहिने नकुहिने फोहोरको चाहिँ सबभन्दा पहिला अब यहाँ व्यवस्थापन गर्ने भन्दा पनि हाउस होल्ड लेभलमै जहाँ चाहिँ फोहोर उत्सर्जन हुन्छ सोर्समा नै सेग्रिगेसन गरेर सबभन्दा पहिला त्यहाँ छुट्याएर पृथकीकरण गर्नु पर्यो होइन। त्यसपछि अब नकुहिने फोहोरलाई पनि रिसाइकेबल हुन्छ, रियुजेबल हुन्छ, ती मटेरियलहरू छानिसकेपछि नछानिएका चाहिँ यहाँ ल्यान्डफिलिङ गर्नुपर्ने मटेरियलहरू मात्रै यहाँ आउँछ। अहिले चाहिँ अब कुहिने फोहोर नकुहिने फोहोर छुट्याइसके पनि कुहिने फोहोरलाई चाहिँ अब फर्दर प्रयोगमा के ल्याउने भन्ने निकोल नभएको सकेको कारणले गर्दाखेरि कुहिने फोहोर पनि अहिले यहीँ आउँछ। केही समय हामीले यहीँ कुहिने फोहोरहरूलाई चाहिँ छुट्टै व्यवस्थापन गरेर मल बनाउन कोसिस पनि गऱ्यौँ होइन। अनि मल बनाउनलाई चाहिँ अलिकति टेक्निकल्ली चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ ठाउँको अभाव देखियो होइन। अभाव देखिएको कारणले अहिले चाहिँ बनाउन सकेका छैन होइन। र अनि अहिले चाहिँ कुहिने नकुहिने फोहोर चाहिँ अहिले हाम्रो ल्यान्डफिल साइटमा चाहिँ मिश्रित रूपमा फोहोर आउँछ। त्यही फोहोरलाई चाहिँ दैनिक रूपमा अब यहाँ गाडीहरू देख्नु भएको छ होइन, यो गाडीहरू आउँछ, अनलोड गर्छ, हाम्रो इक्विपमेन्टहरूले चाहिँ फोहोरलाई ठेलेर सम्याउने क्यारिङ गरिसकेपछि अनि बेलुका ल्यान्डफिल साइट चाहिँ बन्द भइसके पश्चात चाहिँ हामीले माटोहरू लिएर आएर त्यो फोहोरलाई छोपेर क्यापिङ गरेर दैनिक रूपमा चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्ने गरेका छौँ।
अघि यहाँ विवाद आउँदै गर्दा हामीले सुन्यौँ यो हाम्रो सामुदायिक वनलाई चाहिँ काटेर यो जहाँ चाहिँ वृक्षारोपण गर्ने भनेर दिएको जुन बजेट छ त्यसलाई चाहिँ यहाँ त्यो वृक्षारोपण गर्नुको साटो माटो काटेर यहीँ पुर्ने गरियो, यसले गर्दा चाहिँ यहाँ भुस्सीहरूको विभिन्न डर भयो, यसले चाहिँ वातावरण विनाश गर्यो भनेर उहाँहरूले विरोध गरिरहनु भएको थियो। अब कसरी यही माटो यहीँ काटेर गरिन्छ कि अरू केही उपाय लाइन्छ सर यो?
यस्तो छ, अब वनको क्षेत्रफल छ भनेर अब चाहिँ उहाँहरूले भन्नुभएको छ। हामीलाई ल्यान्डफिल साइट बनाएर दिएको सहरी विकास मन्त्रालयले त्यो विषयमा चाहिँ मन्त्रालयको तर्फबाट केही कुराहरू आएको छैन होइन। अब जहाँसम्म अब हामीले गर्ने गरेको छ, कहिले अब यहाँबाट हुन्छ, कहिले अब उतातिरबाट हुन्छ, कहिले अब यतातिरबाट हुन्छ। जहाँ चाहिँ पहिरोहरू झरेको छन्, झरिसकेका माटोहरूलाई चाहिँ लिएर आउँदै अब हाम्रो इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ क्यापिङ गर्ने गरेका छौँ।
जस्तो कि सर यो एउटा जुन ल्यान्डफिल साइट छ अहिलेको यो एभरेजमा गर्दा तपाईँ त एउटा इन्जिनियर हुनुहुन्छ, यो कति वर्षसम्म यो फोहोरलाई यहाँ धान्न सक्ने अवस्था छ सर?
अब यस्तो अब ल्यान्डफिल साइटको चाहिँ अब सुरुमा यो निर्माण हुँदै राख्दाखेरि चाहिँ अब यहाँ चाहिँ फोहोर चाहिँ कुहिने नकुहिने छुट्याउने, छुट्याइसकेपछि कुहिने फोहोरलाई अन्त्य व्यवस्थापन गर्ने, नकुहिने फोहोर मात्रै पनि अब त्यसमध्ये रिसाइकेबल रियुजेबल मटेरियलहरूलाई फेरि त्यही अनुसारले प्रयोगमा ल्याउने र त्यो बाहेक बाँकी रहेको प्रयोगमा नआउनेहरूलाई मात्रै यहाँ 20 देखि 25% फोहोरलाई मात्रै यहाँ ल्यान्डफिलिङ गर्ने भने हो होइन। त्यो गर्दा चाहिँ 40-50 वर्ष आयु भन्ने थियो ल्यान्डफिल साइटको, तर अहिलेको जुन मात्रामा फोहोर आउँदाखेरि चाहिँ अब त्यतिसम्म पुग्ला जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो कि यहाँ दुर्गन्धको विषय पनि उठिरहेको थियो, यो जहाँ स्थानीयहरूले विरोध गर्दाखेरि यहाँ दुर्गन्धलाई कम गर्न अथवा न्यूनीकरण गर्न केही युज गरिएको छ यहाँ?
हामीले रेगुलर रूपमा चाहिँ यहाँ चाहिँ हाम्रो जेटहरू, त्यसपछि पानी छर्ने ब्रुमरहरू युज गरेर बाटोमा औषधिहरू छरेर हुन्छौँ। अनि जहाँ चाहिँ यो फोहोर विसर्जन हुन्छ त्यहाँ पनि हाम्रो जेट हुन्छ एउटा, त्यो जेटबाट चाहिँ हामीले चाहिँ गन्ध कन्ट्रोल गर्ने चाहिँ जीवातु सेन्ट्रानलहरू चाहिँ छर्केर गन्धलाई चाहिँ कन्ट्रोल गरेर हुन्छ दैनिक।
जुन लिचडहरू बगेर यहाँको खेती उब्जानी जमिनहरूलाई पनि असर गर्यो भन्ने कुरा थियो। यद्यपि हामीले तलपट्टि देख्यौँ यो लिचडहरूलाई व्यवस्थापनको लागि अलिकति ट्याङ्क टाइपको त बनाइएको रहेछ। यो कसरी व्यवस्थापन भइरहेछ? त्यो लिक भइरहेको अवस्था हो कि के हो जसरी स्थानीयहरूले कुरा उठाउनु भएको?
छ अहिलेको अवस्थामा चाहिँ यहाँ हामीसँग दुईवटा पम्प सर्कुलेसनमा हुनपर्ने थियो, त्यो चाहिँ अहिले मर्मतको लागि गएको छ होइन। त्यो फेरि अलिकति ठुलै खालको पम्प, अलि जटिलै हुन्छ त्यो मर्मत गर्न पनि। हाम्रो टेक्निकल क्यापेसिटी नभइसकेपछि त्यसलाई मर्मत गर्नलाई उता काठमाडौँ भ्यालीबाट त्यहाँ विज्ञ मान्छेलाई लिएर आएर नि मर्मत गराउँदैछ। त्यो मर्मत गराइसकेपछि तल्लो पन्डबाट चाहिँ यो पन्डमा सर्कुलेट हुन्छ लिचेट, यो पन्डबाट चाहिँ सर्कुलेट भएर फेरि ल्यान्डफिल साइडमा आउँछ। अनि लिचेटको चाहिँ यो सर्कुलेसन भइरहेको छ, त्यो भइसकेपछि खोलामा जान पाउँदैन। अहिले चाहिँ यो पम्प नचलेको स्थितिले चाहिँ यस्तो देखिया हो, यो
भनेपछि जुन लिचड यहाँबाट तल बगेर जान्छ त्यही लिचडलाई ल्याएर फेरि यो ल्यान्डफिल साइडमा पुर्याइन्छ।
पुरिन्छ होइन। त्यसलाई चाहिँ लिचेटलाई चाहिँ यहीँ ल्यान्डफिल साइडमा झारिन्छ। त्यो झार्दा चाहिँ यहाँ भएको कुहिने फोहोरहरू चाहिँ धेरै छिटो कुहिने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि ल्यान्डफिल साइटलाई पनि अलिकति केही सहज हुन्छ है।
हस्, धन्यवाद हजुर।
हस् हस्, thank you.